भाउजू पनि खेल्छ नि यो चर्केपिङ। दुइटाले टिकट काटिसकेको छ हैन। रही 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 मामुको कुन कपालको कलर हाल्ने हो भनेर हेरिरहेको छौँ।
नुन त्यो
ट्याक्क अब काटिदिँदै हुनुहुन्छ। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ आज धेरै दिनपछि भ्लग गरिरहेको छु, किन भनेपछि मलाई एकदमै टन्सिल पनि भएको छ, रुगा पनि लागेको छ, खोकी पनि लागेको छ, अनि म राम्रोसँग बोल्न सकेको छैन। त्यसैले मैले चाहिँ 3-4 दिन भ्लग गर्न पाएको थिएन। तर म सन्चो भइसकेपछि भ्लग स्टार्ट गर्छु भनेको थिएँ। त्यही भएर आजबाट चाहिँ भ्लग आउनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ शनिबार ट्याक्क लगाएर फ्यामिली टाइम स्पेन्ड गर्ने भनिसकेको छ मामुले। मेला जान्छ मलाई सुरुमा त। मेला गइसकेपछि चाहिँ भाउजूले पनि आफ्नो कपाल काट्ने भनिसकेको छ, अनि मामुले चाहिँ आफ्नो हेयर कलरिङ भन्नाले अब कुन कलर हान्सिन्छ अहिले त्यो हजुरहरूले यहाँ भिडियोमा देख्नु नै हुनेछ होइन। त्यही हो साथीहरू, हल्का रुगाखोकी लागेको थियो, त्यही भएर भ्लग गर्नु पाएको थिएन। अहिले चाहिँ पछाडि खाना पकाउँदैछु सोनुले, 9 बजिसकेको छ, एकछिन नुहाएर ट्याक्क बजार जानुपर्ने हुन्छ। यता चाहिँ सोनुले ट्याक्क खाना बनाउँदैछ होइन, यहाँ खुर्सानी सुर्सानी सबै गराइसकेको छु। बिहान चाहिँ मामुले मलाई मासुको भुटुवा ल्याउने भनिसकेको थियो, म फेरि बिहान उठ्नै सक्दैन क्या, एकदम बिरामी भइरहेको, त्यही भएर केही पनि तरकारी भनेको यही हो, यहीको झोल बनाइदिएको छु। अहिले चाहिँ एकछिन मासु ल्याउँछु अहिले सोनुले। के भयो समात्छु न हजुर?
लग्छु कि यसलाई रोयो।
अनि रोयो भन्दैमा हजुरले समात
म त्यहाँ कोठा सफा गरिदिनु लाग्छु।
ए ल ल गर्दैछु ल एकछिन। अब बाबुलाई चाहिँ समात्नु पर्ने हुन्छ। बाबु हेर्नुहोस् त, टोपी हल्का माथि गर्दैछ न। ए भुन्टे, ए भगवान्। बाबुलाई चाहिँ समात्नु पर्ने हुन्छ। मामुले चाहिँ बाहिर हेर्न सक्नुहुन्छ, फेरि काम स्टार्ट भइसकेको छ है, पुरै कपडा धुन लागिसकेको छ। आज कपाल काट्छिने हो भने हजुरले ढुक्क दाले अँ भन्छ,
म आफू काट्छु नि, के दादाले काटिदिने हो र? मैले सोधिसकेँ बाबालाई।
बाबासँग सोध्छ, सोधिसक्यो अरे हो र?
ए बाबाले पनि त लामो कपाल त झन् मान्छे त्यो त आफ्नो बुढीको त यस्तो छुट्टी भयो।
आफ्नो लामो त आफ्नो बुढीको त लामो कपाल हाम्रो भन्ने।
त्यही त
अनि ए कपाल काट्ने अरे, अब भयो त गाइज।
मैले चाहिँ अब बुहारीको कपाल लामो होला भनेर बुहारीले पनि काटिदिन्छु भने
ल अब भाउजूले चाहिँ कपाल काट्ने भनिसकेको छ, हेर म काट्छिन्छ कि नै भनेर। खै दिन्छ त बाबुलाई, काट्छिने हो? अब चाहिँ खाना खाने टाइम भइसकेको छ गाइज। मामुले चाहिँ अहिले बाबुले नुहाइदिँदै भइसिन्छ होइन, पुरा म देखाउँदैन भिडियो, बाबुलाई अहिले यसरी नुहाउनु लागिसकेको छ। फेरि युट्युबले ब्यान गरिदिन्छ क्या, अस्तिको भिडियोलाई ब्यान गरिदिएको थियो आनन्दले। आज त रोएको पनि छैन है। कस्तो परेको रहेछ, मैलै मैल छ हो?
एक हप्ताको ननुहाइदिएको चेपाङबाट आएर नुहाएको
चेपाङबाट आएर नुहाएको थिएन, हल्का बिरामी पनि भएको थियो, त्यही भएर आज नुहाइदिइसकेको छ। ल फाइनल्ली खाना पनि पाइसकेको छ। मलाई चाहिँ सोनले खाना हालिदिइसकेको छु, मासु तरकारी भात अचार हाल्दै, खै अचार कहाँ, त्यो अचार पनि हाल्दै यस्तोसँग खानुपर्ने हुन्छ। त्यसपछि बजार जानुपर्ने हुन्छ। हेर्नुहोस् पछाडिबाट को होला त यो, को हो खै त हेर्छु त, सोनु हो कि को हो क्या? मैले पनि राम्ररी नचिनेरै बनाएको, को हो क्या? ए भाउजू पो भइसिँदो रहेछ त। जानलाई रेडी भइसकेको छ भाउजू चाहिँ अब मेलामा। ऊ त्यहाँ माम पनि यता आइसक्यो त ल, माम पनि रेडी भइसकेको छ गाइज होइन। अब चाहिँ मेला सेला जाने भनेको छौँ हामीहरू। के गर्ने हो बाबुलाई?
रोक्ने हो कि
लग्ने हो बाबुलाई लगेर जाने अरे। मामु पनि रेडी भइसकेको छ। ल भाउजू खै, भाउजू पनि रेडी भइसकेको छ। दाले के भन्छ या त अब कपाल काट्ने भनेर भन्छ आएन होला अहिलेसम्म, भन्छ आएन हो न,
भनौँ नि।
भन्छ आफै काट्छु अरे क्या, भन्नुपर्छ र। दादाहरू चाहिँ गइसकेको छ, भाउजूलाई चाहिँ जुत्ता किन्ने भनिसकेको छ, त्यही भएर जुत्ता किन्न गइसकेको छ। फाइनली बाबा पनि आइसकेको छ। मेला जाने त हो, पैसा के गर्ने हो त, हालखबर पैसा छैन फेरि हामीसँग।
किन भन्छ
के
बिहानभरि पैसा दिन्छु मसँग छन् टन्नै पैसा लगेर जाउला सकिनु भन्छ। अहिले सकेको त मसँग पैसा छैन, सब सिसबलाई दिएँ भन्छ।
कहाँ मलाई दिस्यो,
दिए सेयर 6000 रुपियाँ।
त्यो त हिजोको हो।
त्यही हो।
आउन साथ बाबुले समात्न लागिसकेको छ। अब चाहिँ एकछिनमा जानुपर्ने हुन्छ। भाउजू र दा चाहिँ माथि जुत्ता किन्न गइसकेको छ होइन, त्यही भएर। ल साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ मेलामा। माम पनि रेडी भइसकेको छ, भाउजू पनि भइसकेको छ, बाबु पनि, सोनु पनि। खैले यताले चस्मा। अब ट्याक्क बाइकमा चाहिँ म, बाबु, मामु जान्छौँ होला, यसमा चाहिँ भाउजू सोनु जान्छन् होला होइन। फाइनल्ली हामी चाहिँ मेला छिरिसकेको छौँ, हेर्न सक्नुहुन्छ गाइज। तर कोही पनि हेर्नुहोस् त, पहिलाको मेलामा त भिड जस्तो लाग्थ्यो त मलाई त, पहिला त भिड हुन्थ्यो त है, आजभोलि त केही नै। उता रहेछ मेला लागेको। मलाई चाहिँ चर्केपिङ खेल्न मन लागिरहेको छ। भाउजू पनि खेल्छ नि यो चर्केपिङ, खै अरे क्या, ल खेल्नुपर्छ भाउजू र म। लगाइ जब चाहिँ यो चर्केपिङ खेल्नुपर्ने हुन्छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ होइन। भाउजू चाहिँ डराइराखेको छ, दुइटाले टिकट काटिसकेको छ होइन। अब ट्याक्क चर्केपिङ खेल्नुपर्ने हुन्छ। हजुर खेल्छ नि हो र? खेल्छिन्न?
नाइ म नाइ नाइ नाइ
जा मान्छे खेलौँ। ल मेला चाहिँ त्यति ठुलो त रहेनछ गाइज, हेर्न सक्नुहुन्छ होइन, थोरै थोरै मात्र रहेछ।
अब चाहिँ त्यो खेल्नुपर्ने हुन्छ। ल म गएँ है त। टिकट चाहिँ कतिवटा भाउजू खेल्ने हो कि नै? खेल्छिन्न हजुर? खेल्छिन्छ कि नै चर्की पिङ? खेल्दैन। ल सोनु र म हिँड त। कस्तो लागिरह अहिलेसम्म खेलाएको थिइस् कि नै? कस्तो भएको थियो? ल अब चाहिँ यहाँ खेल्नुपर्ने हुन्छ। मलाई चाहिँ त्यति डर लाग्दैन है फेरि गाइस, यो खेल्नमा मलाई बहुत रमाइलो लाग्छ, यो नाउ पनि रमाइलो लाग्छ, तर आज यो मात्र खेल्नु पर्ला। ल गाइस फाइनली हामीहरू चाहिँ बसिसकेको छौँ होइन। सोनु चाहिँ डराइरहेको छ। अब हेरौँ है त माथि जाँदा कस्तो हुन्छ। अब बिस्तारै हामीहरू माथि जाँदैछौँ। कस्तो लागिरह?
के लागेन त?
अहिले केही लागेन अरे, रिङ्गटा लागेको छैन। ल माथि पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ भ्यू चाहिँ। ओहो त्यो सुर्खेत बजार भयो होइन। कस्तो लागिरह?
मजा लाग्यो।
मजा लाग्यो अरे। ए ए ए ए रुन लाग्छ है यो चाहिँ। अनि मामुहरू कहाँ होइसिन्छ भनेपछि रोक्नुहोस् है त, म देखाउँछु। मामुहरू चाहिँ ऊ त्यहाँ हेर्नुहोस्, डराइ हेर्नुहोस् त गाइस। ल अब मजा आउँछ, अब घुम्ने भयो मजाले। यहाँबाट जाने बेला केही हुन्न होइन। अब यहाँ रोइ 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 राम्ररी समात है, नक्कल नमार, राम्ररी समात। ए ए ए फेरि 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 ए नगर है, राम्ररी राम्ररी समात। लगाइ हेर्नुहोस् है मजा आइरह। लगाइ रमाइलो भइरह। मलाई चाहिँ पहिलेबाट किन पो डर लाग्थेन होइन। सोनुको चाहिँ यो सेकेन्ड टाइम हो, मामु र भाउजू खेल्न डराइहाल्छ। रमाइलो भयो। लगाइ रमाइलो भइरहेछ है। लगाइ फाइनली अब चाहिँ तल झर्ने बेला भइसकेको छ। ट्याक्क जियोस् रमाइलो भयो। सोनु चाहिँ डराइरहेको थियो। ल भइसक्यो त हाम्रो। जब चाहिँ हामीहरू फर्कन लागिसकेको छौँ होइन। त्यति रमाइलो चाहिँ लागेन है, सानोमा जस्तो रमाइलो लाग्थ्यो त्यति रमाइलो चाहिँ लागेन। धेरै बस्दा पनि बसेनौँ। अब ट्याक्क पार्लरमा गएर कपाल सपाल काट्नुपर्ने हुन्छ। हामी चाहिँ मेलाबाट फर्किसकेको छौँ। कस्तो लाग्यो त मेला?
एउटा राम्रो
भाउजूलाई कस्तो लाग्यो मेला? रमाइलो लागेन? राम्रै थियो अरे क्या हजुर। ल अब चाहिँ मामुले यहाँ कलरिङ गर्ने भनिसकेको छ कपाल। अनि भाउजूले कटाइ हानिदिने हो त। ल हेर्नुहोस् है त अब कस्तो हुन्छ होला कटाइ। मेरो चाहिँ आइसकेको छ यहाँ पार्लरमा। अहिले चाहिँ त्यहाँ हल्का लाइन रहेछ, त्यही भएर सुन्तला खान लागेको छौँ होइन। अब एकछिनमा पालो आउँछ होला।
रमाइलो निस्केर पनि
झ्याउ लाग्यो यार रमाइलो मेलामा। त्यहाँको कलाकार भन्दा त हामीलाई धेरैले चिन्नु हुँदो रहेछ, समस्या त्यहाँ भयो क्या।
100-100 रुपियाँ
झ्याउ लागेको मलाई त। अनि आइगयौँ हामीहरू चाहिँ।
त्यसै कतिखेर खाली तिमीले सुन्तलाको बोक्रा पनि
त्यसै कतिखेर गयो? 300, 4, 5, 6, 7, 800
है। त्यो 800 बजी अहिले कति काम हुन्छ
क्या। अहिले पार्टी हानिन्थ्यो।
यहाँ सोध्न मिल्ने रातो भन्नुहुन्थ्यो
ल साथीहरू हामीहरू चाहिँ मामुको कुन कपालको कलर हाल्ने हो भनेर हेरिरहेको छौँ। बाबुले चाहिँ यहाँ डाइपर चेन्ज गर्न लागिसकेको छ। कुन हजुरलाई कुन हाल्न मन लाग्यो मान्छे कपालमा?
मलाई। यो पनि राम्रो लागेको छ।
हो यो एउटा कि यो कि यो, यो रातो पनि राम्रो देखिन्छ तल हाल्ने भए।
नाइ त्यो
रातो नहाल्ने? त्यसो भए यो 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 यतिमा कुन छान्सिन्छ अब भन्ने कुरा हजुरले। अरू त नगराइस। अहिले चाहिँ अब यस्तो छ होइन, अहिले कस्तो हुन्छ त कलर। फाइनली मामुको कलर हालिसकेको।
कलर भइसक्यो, अब चाहिँ रिजल्ट आउनु बाँकी।
ए कलर अब एकछिनमा रिजल्ट आउँछ। खै यता वरिपरि ल यस्तो भइसकेको छ ट्याक्क लगाएर होइन। अब भाउजूको एकछिनमा कपाल सपाल काट्नुपर्ने हुन्छ। रेडियो कमेन्टमा आखिर कसले नकाट्ने भन्नुभएको थियो अरे त, काट्ছি नै हो। आज ट्राई गर्छु अरे, राम्रो भयो भने भयो, नत्र अर्कोचोटिबाट काट्दैन भन्छ फेरि भाउजूले। हो न, त्यही हो न।
लास्टको चान्स हो अरे कपाल काट्ने।
ल यहाँ ट्याक्क कपाल सपाल काटिसकेपछि नास्ता सास्ता खानुपर्ने हुन्छ। मामुले चाहिँ अहिले त्यो गरिसकेको छ है।
आज बाउ पनि
कपाल सुरुमा काट्नुभन्दा अगाडि चाहिँ ट्याक्क कपाल नुहाउनु पर्ने हुँदो रहेछ, त्यही भएर भाउजूले चाहिँ अहिले नुहाउनु लागिसकेको छ। त्यति पछि कपाल काट्नुपर्ने हुन्छ होइन। ट्याक्कै आज फर्स्ट टाइम काट्छु अरे। हेर्नुहोस् है, मामु र म चाहिँ यहाँ वेटिङमा छौँ। भाउजूको चाहिँ यता अझैसम्म त्यो टाउको नुहाइदिँदै हुनुहुन्छ होइन। अब कपाल कस्तो होला त?
अहिले हेर्नको लागि मिना सही 1 2 3।
यो युट्युबै हो के, मिना सही 1 2 हेर्नको लागि भनिन्छ।
म त टिकटक भनेर हेर्छु।
ल अहिले कस्तो देखिन्छ है त? खै मेला कस्तो लाग्यो त?
कस्तो राम्रो लागेन, नरमाइलो त्यस्तो केही छँदै छैन।
नरमाइलो केही रहेनछ त्यस्तो केही।
सानो केटाकेटीको लागि पनि त्यति रमाइलो छैन, पछि लाग्छ होला कि रमाइलो मेला त।
ल मेला सेला गरेर पनि आयो, त्यो मेला जस्तो चाहिँ लागेन है हामीलाई। यता बाहिर चाहिँ सोनुले ट्याक्क बाबुलाई हेर्दैछ, हेर्नुहोस्। भित्र चाहिँ अब यसो काम हुँदैछ होइन, मामुसँग त्यहाँ दिदीले टिकटक बनाउँदै हुनुहुन्छ। यता चाहिँ बाबुलाई हेर्ने काम सोनुको छ, मैले चाहिँ भिडियो बनाउने काम चलिरहेको छ। अघि यो सब सुन्तला फेरि हामीहरूले खाएको है, मजाले सुतेको छ फेरि भन्छ। भाउजूको कपाल पनि त्यो भइसकेको छ, वास भइसकेको छ। अब चाहिँ एकछिनमा ट्याक्क कपाल काट्नुपर्ने हुन्छ। हजुरले काटिदिनु नि? ए यता काटिदिनुहुन्छ अरे। अब हेरौँ है त, यता मामुको कपाल पनि यो छ फेरि, अहिले देखेको छैन, एकछिनमा देखिन्छ होला।
अहिले देखिन्छ।
कुन कलर हान्छ या त्यो पनि नभनौँ है, अब सिधै भिडियोमा।
मलाई कलरको नामै थाहा छैन।
अनि कलरको नामै थाहा छैन, आनन्दै ब्राउन ग्रे हो कि खै कुन पो। ट्याक्क अब काटिदिँदै हुनुहुन्छ भाउजूको। आज कुन कट हो अरे काट्न लाग्नु भएको? काट्नु लाग्छ हेयर कट, ए layer, hair cut, layer cut काट्न लागिसकेको छ है। अहिले कस्तो देखिँदो रहेछ त्यो पुरा हेर्नु होला। चाहिँ हामीले 1 केजी सुन्तला खाएको थियौँ, फेरि 1 केजी खानु लागेको छौँ होइन।
किनिदिनु भन्न लाग्नु भयो अनि।
ल अब सुन्तला खानुपर्ने हुन्छ। भित्र चाहिँ भाउजूको कपाल कट हुँदैछ है। ल सुन्तला खाएर यति सुन्तला ल्याउनु भएको रहेछ। भाउजूको चाहिँ कपाल भइसकेको छ, अझै काट्ने हो कि सकिसक्यो?
छैन त।
या अझै पछाडिको काट्ने भन्छ या? कस्तो लागिरहेको त? रिग्रेट त लागेन, पछुतो केही भएको छैन होइन? ल अब एकछिनमा कपाल सकिन्छ होला, अनि त्यसपछिको लुक देखाउँछु है त मैले। ल दिदीले चाहिँ चिया ल्याइदिनु भएको छ, अब चिया चाहिँ खानुपर्ने हुन्छ। भित्र चाहिँ भाउजूको कपाल अझै सकिएको छैन, मामुले पनि यहाँ फेरि बाबुलाई हेर्दै बसेको छ होइन। अहिले फाइनल लुक एकैचोटि मामु र भाउजूको एकैचोटि देखाउँछु होला। अब चिया सिया खानुपर्ने हुन्छ एकछिन। फाइनली कपाल पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ। पछाडिको हल्का लामो, अगाडिबाट लेयर मिलाउँदै आएको टाइपको कट हो। भाउजूको फाइनल लुक रिभिल हुन लागेको छ। यता खै यता फर्काइदिनु त, यो कुर्सी घुम्छ कि नै घुम्दैन क्या? ल भाउजू ल यता हेर्छु ल, खै खै ल साइडको यस्तो भयो, अगाडि यस्तो, खै यता हेर्छु, टिलिक्क टल्के स्याहा त।
यता फर्क्यो मान्छे
ल भाउजूको कपाल पनि कट भइसकेको छ, धेरै छोटो गराइछैन, ठिक्कको देखियो त्यो क्यामेरामा हेर्न सक्नुहुन्छ। ल कमेन्ट गरिदिनु होला है त कस्तो देखेको छ भनेर। बसी यस्तो देखेको छ होइन, एकदमै दामी देखेको छ। ओहो कस्तो लागिरहेको त भाउजू, राम्रो त छ? मस्की स्याहा फेरि भाउजू त फेरि।
खुसी भइसक्यो क्या आज। यस्तै कपाल बनाउने भयो अरूलाई।
आज दादाले देखेर बेहोस भइसक्ने होला उसो भए त।
के
ए ल यही हो फाइनल लुक, ट्याक्क दामी देखेको छ।
बाबा पनि राम्रो कस्तो राम्रो, जस्तो भनेको थिएँ त्यस्तै।
यस्तै भन्छ आउने। पछाडिबाट चाहिँ यस्तो कपाल एकदमै राम्रो भएको छ है त भाउजूको। रोकिसेन किन हो आत्तिसेको, बाहिर जान हतार छ क्या है। कपाल चाहिँ यस्तो भइसकेको छ है त भाउजूको चाहिँ। कस्तो मान्छे मामु, हजुरको लुक देखाइदिउँ कि नै?
दामी नाइ के अहिले।
यता हेर्नु।
ल अगाडि चाहिँ यस्तो, साइडमा यस्तो, पछाडि चाहिँ खै यस्तो। हजुरहरूलाई यस्तै कट गर्नु मन भए चाहिँ प्री ब्युटी बक्स है, म नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। अब चाहिँ मामुको हेयर कलरिङ देखाउनु पर्ने हुन्छ, एकछिन भिडियो हुन लागिसकेको छ होइन, अनि त्यसपछि चाहिँ म देखाउँछु हजुरहरूलाई कस्तो देखेको छ भनेर।
मामुलाई देखेर त हाँसै छैन अनि।
एकदमै मलाई चाहिँ क्युरियस त मानिरहेको छु मैले, हजुरहरूले कस्तो देख्नुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। पछाडिको लुक चाहिँ यस्तो छ, अहिले अगाडिको देखाउने छु मैले। हल्का कट हान्न लाग्सेको छ है कपाल चाहिँ मामुले। अब ट्याक्क अहिले कस्तो हुन्छ त्यो म देखाउने नै छु हजुरहरूलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। मामुको कपाल पनि भइसकेको छ हेयर कलरिङ।
मैले त के देखाउनु,
ल यता हेर्छु ल,
यस्तो यस्तो गर्छु, यस्तो गर्छु।
कस्तो छ हजुरहरूले कमेन्ट गरिदिनु होला है त। कपाल चाहिँ मलाई राम्रो लागेको छ। ल पछाडि खै पछाडिबाट यस्तो छ, अब अगाडिबाट चाहिँ म देखाइदिन्छु हजुरहरूलाई यस्तो छ। ल भनिदिनु होला है त कस्तो देखिसकेको छ भनेर। ल अब चाहिँ सकिसकेको छ भाउजूको कपाल पनि काटेर मामुको हेयर कलरिङ पनि सकिसकेको छ। 2 बजे आएको 4-5 बजिसकेको छ, 3-4 घन्टा भइसकेको छ होइन। ट्याक्क मामुको चाहिँ यही हो। अब खै भाउजू, भाउजू कमन, ल भाउजूको कपाल खै पछाडिबाटै भाउजूको चाहिँ यो रेडी भइसकेको छ।
भाउजू खोइ
अब चाहिँ घर सर जानुपर्ने हुन्छ। हेर्नुहोस् हामी बिहान 11 बजी हिँडेको, अहिले चाहिँ 5 बजिसकेको छ। 11 बजीदेखि 5-6 घन्टासम्म नन स्टप मेला गयो, 1 घन्टा 5 घन्टा हिबितिको। ल जे होस् राम्रो देखेको छ मलाई चाहिँ। मामुले चाहिँ हल्का त्यो हल्का खैरो भयो यताउता भनिसकेको थियो, हजुरहरूले कमेन्ट गरिदिनु होला। अब चाहिँ घर जानुपर्ने हुन्छ, भ्लगको एकदमै नजिक छ गाइज हामीहरू चाहिँ, त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। भाउजू र सोनु चाहिँ माइलाले ल्याउन आइसकेको छ, गइसकेको छ। मामु र म चाहिँ बुलेटमा जानुपर्ने हुन्छ। भाउजू र ल बाई। हामीहरू चाहिँ घर आइसकेको छौँ। पछाडिबाट हेर्दा चाहिँ मैले मामुले नचिनेको, तल राम्रो देखियो यार कपाल खै। अगाडिबाट चाहिँ पुरै कस्तो मान्नु भएको छ हजुरहरूले? मामुलाई चाहिँ त्यति त्यो भएन हो नै, त्यति राम्रो लागेको छैन मलाई चाहिँ राम्रो लागेको छ।
कालो हालिन सकिनँ,
खै यता हेर्छ त, बाबाले देख्छ कि नै त?
राम्रो मान्छ नि।
बाबाले पनि राम्रो मान्छे न त्यात तेरिका। ल हजुरहरूले कमेन्टमा भनिदिनुहोस् है त कस्तो देखेको छ भनेर। मामुलाई खै यता हेर्दैछ न अगाडि, सुहाएन अरे।
सुहाइन अरे के त्यो तालु र तालु छैन, झन् कपाल पातलो सर चेप्टै देख्छु।
ल अब कमेन्टमा भनिदिनुहोस् है त हजुरहरूले कस्तो छ भनेर। अब भ्लग चाहिँ एन्ड गरिदिनु पर्ने हुन्छ। आजको खानामा के के छ त रेसिपी?
रेसिपी यही छ, भर्खर पकाइदिनु होला।
मासु छैन आज, आज चाहिँ मासु रहन्छ। ल ठिकै छ त, मलाई चाहिँ राम्रो लागेको छ, बाबाले चाहिँ राम्रो मान्छेन छ। ल ठिकै छ। अब दादा आइसकेको छैन अहिले, दादाले अब कस्तो मान्छे नि कुन्नी।
दादाले आउँछ कस्तो गाली गर्छ अहिले।
के
हुन त त्यसलाई जे भए पनि मतलब छैन जस्तो भयो।
भाउजूको कपाल चाहिँ राम्रो भयो, तर मलाई यो ठिकै लाग्यो, तर हल्का तालु त देखिए अलि त्यस्तो कपाल पातलो छ।
कपाल पातलो छ, त्यो खैरो कलर सुहाएन
मैले खास अर्कै कलर भने हो, त्यो फेरि
सानो त्यस्तो झन् सुहाउँथेन मलाई,
त्यो सुहाउँथेन अरे। कालै कलर ठिक त होला यस्तो पातलो कपाललाई त।
कालो
कालो भन्दा पनि लाइक यस्तो हुनुपर्ने क्या हजुरको हित्तिम कालोमा, हित्तिम कालो यहाँ मैले भित्रभित्र मात्रै लाउने भने हो क्या त्यति बेला।
मैले छानेको त सानो।
हजुरले कपालै कलर गर्ने सोच्या रहेछ, मैले चाहिँ माथिको कालै छोडिदिने अनि भित्रको भाग हुन्छ नि त्यसमा चाहिँ पर्पल अथवा कुन कलर हुन्छ त्यो गर्ने भनेको थिएँ। अब दिदीले चाहिँ यही राम्रो देखिन्छ होला भनेर गरिदिनु भयो। यति हल्का पातलो कपाल भएर तालु देखेको छ, तर केही छैन, राम्रै लागिरहेको छ मलाई चाहिँ, राम्रै देखेको छ। कालो अब यस्तो हो त फेरि दुई तिनचोटि वास गरेपछि अरे हल्का कलर उठ्छ अरे, त्यसपछि कालो देख्छ भन्नुभएको थियो। अब हेरौँ कस्तो हुन्छ प्रोसेस होइन। आइसकेको छ। ल केही चेन्ज देख्ছি छैन मामु र भाउजूमा?
मेरो
स्टेट अरे कि कपाल अमेरिकन जस्तो भइसक्यो भाउजू।
काट्नु र खै
खै अरे कस्तो भयो मामुको कपाल हेर्न आइदियो अरे क्या, कपाल कस्तो भयो?
आएको त्यस्तै
त्यस्तै आयो क्या, राम्रो देखियो अरे,
तिमीहरूले भन्नु सबले।
केही राम्रो देखिएन अरे दाले चाहिँ। ए
बाबाले राम्रो देखेको छैन अरे।
कस्तो राम्रो देखियो अरे?
अस्तिकै ठिक थियो, अस्तिसम्मको आज अलिक ओभर गर्छ।
के ओभर गर्छेछ क्या आज। ए
नयाँ स्टाइल राम्रो देखिया त नयाँ।
राम्रो देखियो अरे।
टोपी टाढो तर घुमाएर
अय्या न बाबाले पनि मैले लुगाउँछु मैले लगाउने भनेर
मामुलाई मामुको फुल संसार मिल्ने है।
मिले आएर त्यसै राम्रो देखियो।
कोहीले राम्रो बनाएछन्, कोहीले राम्रो बनाएछन्,
नबोल्छ क्या हजुर त, चुप्प लाग्थ्यो।
एउटा राम्रो देखियो।
एउटा राम्रो देख्यो, तालु देख्यो क्या भन्नु।
10मा 0।
10मा 0। निर कस्तो देखिया?
अस्तिसम्म 10मा 5-6 देखिसकेको थियो, आज 0।
0 अरे ला।
हुन्छ कि बाबाले
भिडियोमा कस्तो देखिन्छ?
भिडियोमा कस्तो देखिया यार?
सुमित्राको त बरु ठिकै छ बरु।
भाउजूको राम्रो देखिया खै पछाडि फर्किछ त।
भाउजूले
यो छोडिदिछ नि यो कपाल पनि, कपाल छोड्छ न नबानेर,
खै छोरा त
अस्ति त्यति त बनाइसकेको थियो भाउजूले, आज झन्
कपाल छोडेर गर्छ त। ल यता यता पछाडि फर्किदिन्छु। आहा
लामै त छ त भाउजू।
तिनको त राम्रो छ
भाउजूको राम्रो छ होइन, यस्तै हो भाउजूको कपाल पहिला।
तिनको त आएदेखि त्यस्तो।
ल है जब खानासाना पनि पाइसकेको छ, अब खानासाना खानुपर्ने हुन्छ।
मेरोमा भिसिया है, मेरोमा भिसिया तिमीहरू।
ल कमेन्ट भन्नुहोस् है, कमेन्टमा गर्नुहोस् कस्तो देखेको छ कपाल चाहिँ हजुरहरूले। यदि राम्रो देखेको छ भने चाहिँ मामुले चेन्ज गर्छिन्न, भोलि नै चेन्ज हानिदिन्छु भन्छ।
राख्छु नत्र भने भोलि नै म
अब चाहिँ खानासाना पनि पाइसकेको छ, अब खानासाना खानु लागिसकेको छ दर्शन माइला दाले। अब मैले पनि ट्याक्क खानुपर्ने हुन्छ। लगाइज खानासाना खाएर पनि सकिसकेको छु मैले। दाले चाहिँ बाबुलाई हेर्दै उसिन्छ, भाउजूहरूले खाइसकेको छैन, अब खाएर भइसिन्छ होला।
रमाइलो बेलामा पनि लगेर मैले यिनीहरूलाई एकछिन छुन दिएन, आफैले हो विश्वास नमानेर। बाइकमा पनि आफैले लगे, आफैले ल्याए, पार्लरमा गएर पनि आफैले समातेर। तिमीहरू जस्तै म लापरवाही गर्ने बाबुले अहिले पनि मैले हेरिहालेँ।
ले भुन्टे। ल अब चाहिँ भ्लग इन गर्नुपर्ने हुन्छ है गाइज। ए साथीहरू आजलाई भ्लग यत्तिकैमा इन गरिदिउँ। मलाई एकदमै थकै लागेको छ, 4-5 घन्टा एउटै ठाउँमा बसिराख्दा मलाई यस्तो झ्याउ लाग्छ होइन। त्यही भएर च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। भोलि चाहिँ एकदमै खतरा सरप्राइज छ मामु र भाउजूको लागि, त्यसको लागि हजुरहरूले सब्सक्राइब गरेर राख्नु होला। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.